सामाजिक सञ्जाल र युट्युबमा भाइरल बनाइएको घटना र विषयले मेरो गम्भीर ध्यान आकर्षण भएको छ। मेरो श्रीमान विरुद्ध विगत लामो समयदेखि उहाँको चरित्र हत्या मात्र होइन, उहाँको व्यक्तिगत र राजनैतिक जीवन समाप्त गर्ने सुनियोजित षड्यन्त्र हुँदै आएको र अनेक चरित्र हत्याका हरकत र आक्रमणका घटनाहरू हुँदै आएको कुरामा म जानकार छु। म पनि एउटा सचेत महिला हुँ। न्याय अन्याय सबै कुरा बुझ्छु। त्यति मात्र होइन, अन्यायको विरुद्ध बोल्ने र लड्ने सामाजिक सेवाकर्मी पनि हुँ। तर बिना प्रमाण, बिना गल्ती र दोष बिना एउटा महिलाको नाउँमा यो हदसम्मका महिलाहरू पनि हुँदा रहेछन् भन्ने आम महिलाहरूलाई कलङ्कित पार्ने जुन हरकत एकजना महिलाले गर्दै आएकी छन्, यो ज्यादै नै दुखद छ। मेरो श्रीमानले पीडित बनाएको एउटा सानो मात्रै प्रमाण भए म नै मेरो श्रीमानलाई कारबाहीको कटघरामा उभ्याउन तयार थिएँ, तयार छु। मलाई पनि भ्रम थियो, मेरो श्रीमानको गल्ती छैन भन्दा भन्दै कतै चुक्नु भएको पो छ कि भनेर। तर पहिला र म उहाँकी श्रीमती साथी भइसकेपछि वास्तविक तथ्यहरू बुझ्दा 100 होइन हजार लाख प्रतिशत उहाँ निर्दोष हुनुहुँदो रहेछ भन्ने कुरा म आफैले सबै तथ्यहरूको खोजी गर्दा पत्ता लगाएको छु। मेरो श्रीमानले सायद एक पटक सार्वजनिक कार्यक्रममा बोल्नु भएको छ। स्वयं त्यही महिलाले उहाँ निर्दोष हुनुहुन्छ, मैले अरूको उक्साहटमा उहाँलाई आरोप लगाएको भनेर न्यायालयमा, पार्टी कार्यालय र मिडियाहरूमा स्वयंको हस्ताक्षरमा लिखितहरू सार्वजनिक गरिसकेकी छिन्। तर फेरि आज त्यही मान्छेद्वारा त्यस्तो हरकत, यसलाई के भन्ने? गल्ती नगर्ने, कहीँ कतै नचुक्ने, तर सुनियोजित प्रायोजित ढङ्गबाट अरू कुनै गल्ती कमी कमजोरी नपाएर आफ्नो राजनीतिक सफलता र उचाइबाट ईर्ष्या डाहा गरेर खुट्टा तान्ने तल्लो दर्जाका फोहोरी मान्छेहरूसँग के प्रतिवाद गर्ने भनेर चुप लागेर मेरो श्रीमान बस्नु भएको भए पनि मलाई लाग्छ अब चुप लागेर बस्नु हुँदैन। कानुनी, प्रशासनिक लगायतका बाटोहरूको अवलम्बन गर्नुपर्छ। अन्त्यमा यस प्रकार मेरो श्रीमानको चरित्र हत्या गर्न सुनियोजित रूपमा भइरहेका हरकत र त्यसलाई सुनियोजित रूपमा युट्युब लगायत सामाजिक सञ्जालहरूमा प्रचार भइरहेका कुराहरूबाट भ्रमित एवं दुखित नहुन म मेरो परिवार, आफन्त, नातागोता, साथीभाइ, शुभचिन्तक सबैमा हार्दिक आग्रह गर्न चाहन्छु। यस्ता सुनियोजित र षड्यन्त्रमूलक हरकत सहितका प्रचार प्रयासले म, मेरो श्रीमान र परिवारका बीच कुनै पनि असर नपर्ने कुरा पनि सबैलाई स्पष्ट पार्न चाहन्छु। यी केही तथ्यहरू पनि हेरिदिनुहोला। धन्यवाद। यस्तै नेकपा एमालेको कार्यालय थापाथलीबाट प्रहरीले बालिका खड्कालाई पक्राउ गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली सहितका नेता पार्टी कार्यालय निरीक्षणमा गएको बेला गाली गर्न थालेपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। मुख छाडेको आरोपमा उनलाई पक्राउ गरिएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी रमेश बस्नेतले बताउनु भएको छ। उनलाई महानगरीय प्रहरी वृत्त सिंहदरबारमा राखेको छ। उनले प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले आफूलाई बिचल्ली बनाएको आरोप लगाउँदै आएकी छिन्। पार्टी कार्यालय निरीक्षणमा मुख्यमन्त्री राई पनि सहभागी थिए। यता यो समाचार तयार पार्नुभन्दा एक घण्टा अगाडि मुख्यमन्त्री शेरधन राईकी जीवन सङ्गिनी श्रीमती जङ्गु शेर्पाले आफ्नो फेसबुक वालमा यस्तो पोस्ट गरेकी छन्। सामाजिक सञ्जाल र युट्युबमा भाइरल बनाइएको घटना र विषयले मेरो गम्भीर ध्यान आकर्षण भएको छ। मेरो श्रीमान विरुद्ध विगत लामो समयदेखि उहाँको चरित्र हत्या मात्र होइन, उहाँको व्यक्तिगत र राजनैतिक जीवन समाप्त गर्ने सुनियोजित षड्यन्त्र हुँदै आएको र अनेक चरित्र हत्याका हरकत र आक्रमणका घटनाहरू हुँदै आएको कुरामा म जानकार छु। म पनि एउटा सचेत महिला हुँ। न्याय अन्याय सबै कुरा बुझ्छु। त्यति मात्र होइन, अन्यायको विरुद्ध बोल्ने र लड्ने सामाजिक सेवाकर्मी पनि हुँ। तर बिना प्रमाण, बिना गल्ती र दोष बिना एउटा महिलाको नाउँमा यो हदसम्मका महिलाहरू पनि हुँदा रहेछन् भन्ने आम महिलाहरूलाई कलङ्कित पार्ने जुन हरकत एकजना महिलाले गर्दै आएकी छन्, यो ज्यादै नै दुखद छ। मेरो श्रीमानले पीडित बनाएको एउटा सानो मात्रै प्रमाण भए म नै मेरो श्रीमानलाई कारबाहीको कटघरामा उभ्याउन तयार थिएँ, तयार छु। मलाई पनि भ्रम थियो, मेरो श्रीमानको गल्ती छैन भन्दा भन्दै कतै चुक्नु भएको पो छ कि भनेर। तर पहिला र म उहाँकी श्रीमती साथी भइसकेपछि वास्तविक तथ्यहरू बुझ्दा 100 होइन हजार लाख प्रतिशत उहाँ निर्दोष हुनुहुँदो रहेछ भन्ने कुरा म आफैले सबै तथ्यहरूको खोजी गर्दा पत्ता लगाएको छु।
मेरो श्रीमानले सायद एक पटक सार्वजनिक कार्यक्रममा बोल्नु भएको छ। स्वयं त्यही महिलाले उहाँ निर्दोष हुनुहुन्छ, मैले अरूको उक्साहटमा उहाँलाई आरोप लगाएको भनेर न्यायालयमा, पार्टी कार्यालय र मिडियाहरूमा स्वयंको हस्ताक्षरमा लिखितहरू सार्वजनिक गरिसकेकी छिन्। तर फेरि आज त्यही मान्छेद्वारा त्यस्तो हरकत, यसलाई के भन्ने? गल्ती नगर्ने, कहीँ कतै नचुक्ने तर सुनियोजित प्रायोजित ढङ्गबाट अरू कुनै गल्ती कमी कमजोरी नपाएर आफ्नो राजनीतिक सफलता र उचाइबाट ईर्ष्या डाहा गरेर खुट्टा तान्ने तल्लो दर्जाका फोहोरी मान्छेहरूसँग के प्रतिवाद गर्ने भनेर चुप लागेर मेरो श्रीमान बस्नुभएको भए पनि मलाई लाग्छ अब चुप लागेर बस्नु हुँदैन। कानुनी, प्रशासनिक लगायतका बाटोहरूको अवलम्बन गर्नुपर्छ। अन्त्यमा यस प्रकार मेरो श्रीमानको चरित्र हत्या गर्न सुनियोजित रूपमा भइरहेका हरकत र त्यसलाई सुनियोजित रूपमा युट्युब लगायत सामाजिक सञ्जालहरूमा प्रचार भइरहेका कुराहरूबाट भ्रमित एवं दुखित नहुन म मेरो परिवार, आफन्त, नातागोता, साथीभाइ, शुभचिन्तक सबैमा हार्दिक आग्रह गर्न चाहन्छु। यस्ता सुनियोजित र षड्यन्त्रमूलक हरकत सहितका प्रचार प्रयासले म, मेरो श्रीमान र परिवारका बीच कुनै पनि असर नपर्ने कुरा पनि सबैलाई स्पष्ट पार्न चाहन्छु। यी केही तथ्यहरू पनि हेरिदिनुहोला। धन्यवाद। सामाजिक सञ्जाल र युट्युबमा भाइरल बनाइएको घटना र विषयले मेरो गम्भीर ध्यान आकर्षण भएको छ। मेरो श्रीमान विरुद्ध विगत लामो समयदेखि उहाँको चरित्र हत्या मात्र होइन, उहाँको व्यक्तिगत र राजनैतिक जीवन समाप्त गर्ने सुनियोजित षड्यन्त्र हुँदै आएको र अनेक चरित्र हत्याका हरकत र आक्रमणका घटनाहरू हुँदै आएको कुरामा म जानकार छु। म पनि एउटा सचेत महिला हुँ। न्याय अन्याय सबै कुरा बुझ्छु। त्यति मात्र होइन, अन्यायको विरुद्ध बोल्ने र लड्ने सामाजिक सेवाकर्मी पनि हुँ। तर बिना प्रमाण, बिना गल्ती र दोष बिना एउटा महिलाको नाउँमा यो हदसम्मका महिलाहरू पनि हुँदा रहेछन् भन्ने आम महिलाहरूलाई कलङ्कित पार्ने जुन हरकत एकजना महिलाले गर्दै आएकी छन्, यो ज्यादै नै दुखद छ। मेरो श्रीमानले पीडित बनाएको एउटा सानो मात्रै प्रमाण भए म नै मेरो श्रीमानलाई कारबाहीको कटघरामा उभ्याउन तयार थिएँ, तयार छु। मलाई पनि भ्रम थियो, मेरो श्रीमानको गल्ती छैन भन्दा भन्दै कतै चुक्नु भएको पो छ कि भनेर। तर पहिला र म उहाँकी श्रीमती साथी भइसकेपछि वास्तविक तथ्यहरू बुझ्दा 100 होइन हजार लाख प्रतिशत उहाँ निर्दोष हुनुहुँदो रहेछ भन्ने कुरा म आफैले सबै तथ्यहरूको खोजी गर्दा पत्ता लगाएको छु। मेरो श्रीमानले सायद एक पटक सार्वजनिक कार्यक्रममा बोल्नु भएको छ। स्वयं त्यही महिलाले उहाँ निर्दोष हुनुहुन्छ, मैले अरूको उक्साहटमा उहाँलाई आरोप लगाएको भनेर न्यायालयमा, पार्टी कार्यालय र मिडियाहरूमा स्वयंको हस्ताक्षरमा लिखितहरू सार्वजनिक गरिसकेकी छिन्। तर फेरि आज त्यही मान्छेद्वारा त्यस्तो हरकत, यसलाई के भन्ने? गल्ती नगर्ने, कहीँ कतै नचुक्ने तर सुनियोजित प्रायोजित ढङ्गबाट अरू कुनै गल्ती कमी कमजोरी नपाएर आफ्नो राजनीतिक सफलता र उचाइबाट ईर्ष्या डाहा गरेर खुट्टा तान्ने तल्लो दर्जाका फोहोरी मान्छेहरूसँग के प्रतिवाद गर्ने भनेर चुप लागेर मेरो श्रीमान बस्नुभएको भए पनि मलाई लाग्छ अब चुप लागेर बस्नु हुँदैन। कानुनी, प्रशासनिक लगायतका बाटोहरूको अवलम्बन गर्नुपर्छ। अन्त्यमा यस प्रकार मेरो श्रीमानको चरित्र हत्या गर्न सुनियोजित रूपमा भइरहेका हरकत र त्यसलाई सुनियोजित रूपमा युट्युब लगायत सामाजिक सञ्जालहरूमा प्रचार भइरहेका कुराहरूबाट भ्रमित एवं दुखित नहुन म मेरो परिवार, आफन्त, नातागोता, साथीभाइ, शुभचिन्तक सबैमा हार्दिक आग्रह गर्न चाहन्छु। यस्ता सुनियोजित र षड्यन्त्रमूलक हरकत सहितका प्रचार प्रयासले म, मेरो श्रीमान र परिवारका बीच कुनै पनि असर नपर्ने कुरा पनि सबैलाई स्पष्ट पार्न चाहन्छु। यी केही तथ्यहरू पनि हेरिदिनुहोला। धन्यवाद। यस्तै नेकपा एमालेको कार्यालय थापाथलीबाट प्रहरीले बालिका खड्कालाई पक्राउ गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली सहितका नेता पार्टी कार्यालय निरीक्षणमा गएको बेला गाली गर्न थालेपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। मुख छाडेको आरोपमा उनलाई पक्राउ गरिएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी रमेश बस्नेतले बताउनु भएको छ। उनलाई महानगरीय प्रहरी वृत्त सिंहदरबारमा राखेको छ। उनले प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले आफूलाई बिचल्ली बनाएको आरोप लगाउँदै आएकी छिन्। पार्टी कार्यालय निरीक्षणमा मुख्यमन्त्री राई पनि सहभागी थिए। यता यो समाचार तयार पार्नुभन्दा एक घण्टा अगाडि मुख्यमन्त्री शेरधन राईकी जीवन सङ्गिनी श्रीमती टङ्गु शेर्पाले आफ्नो फेसबुक वालमा यस्तो पोस्ट गरेकी छन्। सामाजिक सञ्जाल र युट्युबमा भाइरल बनाइएको घटना र विषयले मेरो गम्भीर ध्यान आकर्षण भएको छ। मेरो श्रीमान विरुद्ध विगत लामो समयदेखि उहाँको चरित्र हत्या मात्र होइन, उहाँको व्यक्तिगत र राजनैतिक जीवन समाप्त गर्ने सुनियोजित षड्यन्त्र हुँदै आएको र अनेक चरित्र हत्याका हरकत र आक्रमणका घटनाहरू हुँदै आएको कुरामा म जानकार छु। म पनि एउटा सचेत महिला हुँ। न्याय अन्याय सबै कुरा बुझ्छु। त्यति मात्र होइन, अन्यायको विरुद्ध बोल्ने र लड्ने सामाजिक सेवाकर्मी पनि हुँ। तर बिना प्रमाण, बिना गल्ती र दोष बिना एउटा महिलाको नाउँमा यो हदसम्मका महिलाहरू पनि हुँदा रहेछन् भन्ने आम महिलाहरूलाई कलङ्कित पार्ने जुन हरकत एकजना महिलाले गर्दै आएकी छन्, यो ज्यादै नै दुःखद छ। मेरो श्रीमानले पीडित बनाएको एउटा सानो मात्रै प्रमाण भए म नै मेरो श्रीमानलाई कारबाहीको कटघरामा उभ्याउन तयार थिएँ, तयार छु। मलाई पनि भ्रम थियो, मेरो श्रीमानको गल्ती छैन भन्दा भन्दै कतै चुक्नु भएको पो छ कि भनेर। तर पहिला र म उहाँकी श्रीमती साथी भइसकेपछि वास्तविक तथ्यहरू बुझ्दा 100 होइन हजार लाख प्रतिशत उहाँ निर्दोष हुनुहुँदो रहेछ भन्ने कुरा म आफैले सबै तथ्यहरूको खोजी गर्दा पत्ता लगाएको छु। मेरो श्रीमानले सायद एक पटक सार्वजनिक कार्यक्रममा बोल्नु भएको छ। स्वयं त्यही महिलाले उहाँ निर्दोष हुनुहुन्छ, मैले अरूको उक्सावटमा उहाँलाई आरोप लगाएको भनेर न्यायालयमा, पार्टी कार्यालय र मिडियाहरूमा स्वयंको हस्ताक्षरमा लिखितहरू सार्वजनिक गरिसकेकी छिन्। तर फेरि आज त्यही मान्छेद्वारा त्यस्तो हरकत, यसलाई के भन्ने? गल्ती नगर्ने, कहीँ कतै नचुक्ने, तर सुनियोजित प्रायोजित ढङ्गबाट अरू कुनै गल्ती कमी कमजोरी नपाएर आफ्नो राजनीतिक सफलता र उचाइबाट ईर्ष्या डाहा गरेर खुट्टा तान्ने तल्लो दर्जाका फोहोरी मान्छेहरूसँग के प्रतिवाद गर्ने भनेर चुप लागेर मेरो श्रीमान बस्नु भएको भए पनि मलाई लाग्छ अब चुप लागेर बस्नु हुँदैन। कानुनी, प्रशासनिक लगायतका बाटोहरूको अवलम्बन गर्नुपर्छ। अन्त्यमा यस प्रकार मेरो श्रीमानको चरित्र हत्या गर्न सुनियोजित रूपमा भइरहेका हरकत र त्यसलाई सुनियोजित रूपमा युट्युब लगायत सामाजिक सञ्जालहरूमा प्रचार भइरहेका कुराहरूबाट भ्रमित एवं दुखित नहुन म मेरो परिवार, आफन्त, नातागोता, साथीभाइ, शुभचिन्तक सबैमा हार्दिक आग्रह गर्न चाहन्छु। यस्ता सुनियोजित र षड्यन्त्रमूलक हरकत सहितका प्रचार प्रयासले म, मेरो श्रीमान र परिवारका बीच कुनै पनि असर नपर्ने कुरा पनि सबैलाई स्पष्ट पार्न चाहन्छु। यी केही तथ्यहरू पनि हेरिदिनुहोला। धन्यवाद।